किनभने यसको विषय किटान भएको छ, नेपाली समाज र सङ्गीत विषय छ। मैले योभन्दा अगाडिको एउटा कार्यक्रममा पनि भनेको थिएँ, हामीले कैयौँ टुक्रे कार्यक्रमहरू चाहिँ आयोजना गर्दा हुन्छ। हाम्रो कस्तो हुन्छ भने विषयहरू एकातिर हुने, छलफलहरू अर्कोतिर हुने, त्यसो हुँदा त्यो मूर्तिकृत नहुने टाइपको समस्याहरू हाम्रो प्राय प्रोग्रामहरूमा चाहिँ भइराखेको छ, होइन? त्यस कारणले गर्दा मैले यो विशेष गरी यो नेपाली समाज र सङ्गीत विषयमा नै केन्द्रित भएर मैले केही कुराकानीहरू राख्न चाहन्छु। पहिलो विषय सङ्गीतको कुरा छ। अब सङ्गीत के हो भन्ने कुरा डिबेट छ, आजबाट डिबेट होइन यो। तपाईँको चाहिँ युरोपबाट आएको चाहिँ एउटा चाहिँ तर्क छ, सङ्गीत भनेको मनोरञ्जनको साधन हो, होइन? र त्यो नेपालको कन्टेक्स्टमा आउँदा त्यो हो कि जस्तो गरी चाहिँ तपाईँको यहाँ एउटा चाहिँ पक्षपोषणहरू भइरहेछ कि। तपाईँले नेपालको कन्टेक्स्टमा आज मूर्त ढङ्गले भन्नुहुन्छ भने सङ्गीतको क्षेत्रमा उठेको विषय दुईटा हो, एउटा माया प्रेममा आधारित सङ्गीत, अर्को भजनमा आधारित सङ्गीत। राज्य सङ्गीत भनेको, गीत भनेको यही हो भने जस्तो छ नि त हामीलाई। त्यस कारणले गर्दा यो अमूर्त छ। अर्को चाहिँ के हो त भन्दा, सङ्गीत भनेको के हो त भन्दा, सङ्गीत भनेको दर्शन हो नि त। यहाँ धेरै साथीहरूले भनिसक्नुभयो, सङ्गीत भनेको फिलोसोफी हो, सङ्गीत भनेको चाहिँ तपाईँको समाज हो, सङ्गीत भनेको चाहिँ राजनीति पनि हो। राजनीति भएको कारणले गर्दा सङ्गीतमा पनि पक्षधरता छ, होइन? अघि यहाँ हाम्रो चाहिँ अध्यक्षज्यूले भन्नुभयो नि, संस्था हुने र तपाईँको चाहिँ विज्ञता हासिल गर्ने फरक कुरा हो। एउटा पनि गीत नलेखेको मान्छे पनि गीतकार सङ्घमा हामीले देखिराखेका छौँ। एउटा गीतमा सङ्गीत नगरेका मान्छे पनि सङ्गीतकार सङ्घमा बसेको हामीले देखेका छौँ। त्यस कारणले गर्दा चाहिँ त्यो कुरा के हो त भन्दा, सङ्गीत सिर्जना गर्ने कुरा अथवा चाहिँ त्यहाँ साधना गर्ने कुरा र चाहिँ तपाईँको फेरि चाहिँ अर्को कुरा के हो त भन्नुहुन्छ भने, तपाईँको चाहिँ संस्था परिचालन गर्ने कुरा, यो फरक फरक कुरा छ। त्यस कारणले गर्दा यहाँनिर पोलिटिक्स पनि छ, पक्षधरता छ, मैले भन्छु यहाँ। अघि नै हाम्रो चाहिँ अध्यक्षज्यूले भन्नुभयो नि त शिवको कुरा, उहाँ जनसांस्कृतिक महासङ्घको अध्यक्षको हिसाबले भन्नुभएको छ, शिवको भजन के हो, के हो शिव भनेको, होइन? अलि मूर्त छलफल गरौँ न, यसको भौतिक जीवनसँग छलफल गरौँ न, यसको फिलोसोफिकल विषयसँग छलफल गरौँ न, होइन? देवी देवता र पार्वती भनेको के हो, अलि मूर्त छलफल गरौँ न, त्यसको मानव जीवनसँग अन्तर सम्बन्ध कहाँनिर छ, अलि मूर्त छलफल गरौँ न। त्यसो भएको कारणले गर्दा सङ्गीत भनेको अर्थशास्त्र पनि त हो नि। अघि नै अध्यक्षज्यूले भन्नुभयो नि त, सङ्गीत भनेको सिर्जनाको कुरा आउँछ, सिर्जना भन्ने बित्तिकै प्रड्युसरको कुरा आउँछ, प्रड्युसर भन्ने बित्तिकै पैसाको कुरा आउँछ। पैसा फेको तमासा देखो भन्ने छ नि एउटा उमा। तपाईँले 5 लाख 10 लाख लगानी गर्नुभयो भने एउटा नराम्रो गीत पनि रुपासे बन्छ, होइन? तपाईँसँग 1 लाख पनि पैसा छैन भने रुपासे गीत पनि त्यो जनताले हेर्न नलायक बन्छ। अहिले प्रकाश सपुतले गरिराख्नु भएको छ नि, त्यो त्यही त हो नि। एउटा राष्ट्र निर्माणको गीत सिर्जना गर्दा मान्छेले चाहिँ 50,000 लिएर सिर्जना गर्न तम्सिन्छ। प्रकाश सपुतले एउटा पीर गीत सुटिङ गर्ने बेलामा 1 करोड गोजीमा हालेर सुरु गर्छन् कि। उनले कहाँ कहाँबाट पैसा लिए त्यो पनि त हामीलाई सबैलाई आएकै विषय छ नि त। त्यसै कारणले गर्दा यो अर्थशास्त्र पनि हो, अर्को यो कल्चर हो, संस्कृति हो, होइन? त्यसो भएको कारणले गर्दा यो जब कल्चर हो, संस्कृति हो भने मानिसको जीवन पनि हो, मानिसको जीवन हो संस्कृति। सबै मान्छेलाई सबै प्रकृतिको तपाईँको सङ्गीत मन पर्दैन। अहिलेका युवा, टिनेजका युवाहरूलाई ऱ्याप गीत भन्छ नि, त्यो गीतमा बढी उफ्रिया देख्छु नि मैले। त्यसो भएको कारणले गर्दा एउटा चाहिँ यो हो, खोला, पोसा, भूगोल, आकाश, समुद्र, यो सबै हो सङ्गीत भनेको। त्यो भएर राज्यले सङ्गीतलाई पक्षपात गर्नु हुँदैन भन्ने लाग्छ मलाई। रेडियोबाट बज्दा समान बज्नु पर्यो, रेडियोबाट चल्ने कार्यक्रम समान चल्नु पर्यो, टेलिभिजनबाट चल्ने कार्यक्रम समान चल्नु पर्यो। र त्यो राज्यको निकायमा यो सङ्गीत नाट्य प्रतिष्ठान छ भने यसले पनि पक्षधरता चाहिँ तपाईँको लिनुहुन्न सिर्जनाको हिसाबले मैले भन्न चाहन्छु। यो पहिलो विषय। दोस्रो विषय, नेपाली समाजमा छोटो कुरा गर्दा के हो त भन्दा यहाँ जाति छ, यहाँ भाषा छ, यहाँ धर्म छ, यहाँ संस्कृति छ। जब यो चारवटा कुरा छ भने उनीहरूको अधिकार पनि सँगै छ। भाषा छ भनेपछि उनीहरूको अधिकार पनि सँगै छ। भाषामा सङ्गीत छ भनेपछि सङ्गीतमा उनीहरूको अधिकार पनि सँगै छ। त्यसपछि आएर जातिमा सङ्गीत छ भनेपछि जातिको अधिकार पनि सँगै छ। त्यसपछि संस्कृतिमा सङ्गीत छ भनेपछि संस्कृतिको अधिकारको कुरा पनि त्यहाँ सँगै छ। त्यस कारणले गर्दा यो चाहिँ उनीहरूको अधिकारसँग पनि सङ्गीत आधारित छ। त्यस कारणले गर्दा मानिसको जीवनको अधिकारको कुरालाई सङ्गीतले बोले राम्रो हुन्छ भन्ने लाग्छ मलाई। सङ्गीतले बोल्नुपर्छ के। अहिले त हामी परिवारसँगै बसेर हेर्न नमिल्ने गीतहरू छ नि त, भेलुबाजे जस्ता भाइरल हुने देश हो नि त यो त। अब तपाईँले कसरी छलफल गर्नुहुन्छ, के तर्क गर्नुहुन्छ? एकजना मान्छे हुम्ला जुम्ला जसले सङ्गीतको सारेगम पधनिसाको स पनि सिकेको छैन, आउँछ, गीत रेकर्ड गर्छ, भाइरल हुन्छ क्या, त्यही हाई हाई होइन। जीवनभरि यसमा साधना गरेका मान्छेहरू छेउमा बसेर ठुलो ठुलो हेर्ने जस्तो भाइरलको नाममा भेलुबाजे जस्ता प्रवृत्ति भनेको मैले, त्यस्तो प्रवृत्ति आएर दुईटी हात मुखमा हालेर भ्याइ नभई भयो जस्तो जो कल्चर छ, यो कल्चरलाई सन्तुलन तपाईँले कसरी राख्नुहुन्छ, एउटा छलफलको विषय यो हो भन्ने लाग्छ। अन्तिममा चाहिँ मैले चाहिँ अब पक्षधरता, मैले रेडियो नेपालको अन्तर्क्रियामा नि भनेको थिएँ, गएको रेडियो नेपालको एउटा आधुनिक गीत प्रतियोगितामा मलाई पनि एउटा नेसनल जजको रूपमा चाहिँ त्यहाँ बोलाउनु भएको थियो। मैले त्यहाँ भनेको थिएँ कि रेडियो नेपालमा 26वटा कार्यक्रम गीत सङ्गीतको, तर जनताको राष्ट्रको गीत बज्ने कार्यक्रम एउटा पनि छैन। अनि यो त अन्याय भएन त? बन्दुक बोकेर गीत गाउने मान्छेले को गीत होइन, होइन? तपाईँको खरसाङको बुट्टामा बसेर गीत गाउने मान्छेको त्यो गीत होइन, त्यो सङ्गीत होइन। खास गीत र सङ्गीत त त्यहीँ भेटिन्छ, साकेलाको धरातलमा भेटिन्छ, देउडाको धरातलमा भेटिन्छ, घाँटु र चाहिँ तपाईँको चाहिँ सालेजोको चाहिँ धरातलमा भेटिन्छ नि त खास सङ्गीत त। त्यसो हो भने त त्यहाँनिर पक्षपात भयो नि त। यसलाई सन्तुलन यो सङ्गीत नाट्यले मिलाओस् भन्ने लाग्छ। त्यस कारणले गर्दा सङ्गीतको विषय माया प्रेम र भजन मात्रै छैन, सङ्गीतको विषयमा आँसु पनि छ, रुदन पनि छ, विद्रोह पनि छ, क्रान्ति पनि छ, परिवर्तन पनि छ, आमूल परिवर्तन पनि छ। त्यस कारणले गर्दा जे हो त्यो ढङ्गले चाहिँ छलफललाई केन्द्रित गर्यो भने विषय ठिक ठाउँमा आउला। र यो सङ्गीत नाट्य परिषद मलाई लाग्छ मिलेको क्या, यो गजबको मिलेको देख्छु कि अहिले। योभन्दा अगाडिको इतिहासमा भन्दा योचोटि यस्तो मिलेको छ, तपाईँको चाहिँ प्रज्ञा, के अरे, कुलपतिदेखि उपकुलपतिदेखि सदस्य सचिवदेखि प्राज्ञ सभादेखि यो प्राज्ञिक सभाको सदस्यसम्म टिम के, यस्तो टिम मिलेको बेलामा चौमुखे तलवार भन्छु मैले, अगाडि पनि जाँदा नि काट्ने, पछाडि आउँदा नि काट्ने, दाहिने जाँदा नि काट्ने, देब्रे जाँदा नि काट्ने, चौमुखी तलवार यो बेलामा तपाईँले चलाउन सक्नु भएन भने मलाई लाग्छ नेपालको सङ्गीत नाट्य यो प्रतिष्ठानको इतिहासमा अरू कुनै बेला नि काम गर्न सक्दैन। यो हल गोरु जोडी मिलेको बेलामा तपाईँहरूले यो चौमुखी तलवार चलाउनु होला भन्छु मैले। अन्तिममा मैले के भन्न चाहन्छु भने निकासको सन्दर्भमा राज्यले समान दृष्टिकोण राखोस्, समान राखोस्। एउटा म अघि भन्नुभयो नि बहिनीले प्रगतिशील क्षेत्र, म प्रगतिशील क्षेत्रको दायरामा बाँधिन चाहन्न, म कम्पिटिसन गर्न चाहन्छु अहिलेको म्युजिक मार्केटसँग। त्यो वातावरण राज्यले बनाउनु पर्यो नि त। कुनै एउटा गीत चाहिँ रेडियोबाट 50 चोटि बज्छ एक दिनमा, के अरे तपाईँको एक महिनामा, कुनै एउटा गीतले एकचोटि नि बज्ने ठाउँ पाउँदैन। चेतन सापकोटाजी, होइन भन्नुहोस् न, तपाईँ पनि सङ्गीतकार हो नि त। हो, के हो त भन्दा पाँचचोटि कुनै एउटा गीत बज्छ भने पाँचचोटि त्यस्तै अर्को गीत पनि बज्न पाउनुपर्छ र जनताले सुन्न पाउनुपर्छ, अनि मात्रै त्यसको मूल्याङ्कनको क्याटेगोरीमा चाहिँ लैजानुपर्छ। त्यसले मात्रै अहिलेको मिलियन भ्युजको दृष्टिकोणलाई ठिक ढङ्गले सम्बोधन गर्ला भन्ने लाग्छ एउटा। दोस्रो, राष्ट्र र जनतामा आधारित सङ्गीतको रूपमा पक्षधरता चाहियो। मैले अस्ति चाहिँ हाम्रो सङ्गीत विभाग प्रमुखमा बागलुङको त्यो पञ्चेबाजाको रागमा छु दाइ भन्दै फोन गर्नुभएको थियो, एउटा फिल्म हाल्नुभएको थियो कि बागलुङको त्यहाँ, त्यो सायद कार्यक्रम हुन्छ होला, हेर्न पनि पाइएला होइन। आधारभूत तहको चाहिँ सङ्गीतमा आधारित एउटा चाहिँ निर्माण, डकुमेन्ट्री निर्माण, त्यस प्रकारको गीत सङ्गीतको प्रश्रयलाई राज्यले ध्यान दियोस्, त्यहाँ पक्षपात नगरोस्। दोस्रो कुरा यो छ। अर्को फेरि मलाई भन्ने कुरा के हो भने श्रमिक वर्गको हकहितलाई, श्रमिक भन्न त डराउने भयो कि मान्छेले, जहाज उडाउने पनि श्रमिक हो नि, सङ्गीत सिर्जना गर्ने पनि श्रमिक हो नि, गीत लेख्ने पनि श्रमिक हो नि, गाउने पनि श्रमिक हो नि, होइन? कार्यपत्र लेखेर चाहिँ एउटा कार्यपत्रलाई 10 लाख, त्यो पनि त श्रमिक हो नि। सबै श्रमिक हो। श्रमिक वर्गको चाहिँ कुरा गर्दा मान्छेलाई चित्त नबुझ्ने जस्तो हो। त्यस कारणले श्रमिक वर्गको अधिकारलाई केन्द्रित हुने टाइपको सङ्गीत र नेपाली धरातलमा आधारित सङ्गीतलाई पक्ष पोषण यो सङ्गीत नाट्यले गरोस्, यो कार्यक्रमले गरोस् भन्ने लाग्छ। राष्ट्र निर्माण, समृद्धि र जनताको जीवनमा आधारित सङ्गीतलाई तपाईँको चाहिँ आत्मसात गर्न सक्यो भने अनि मात्रै हामी ठिक दिशातिर जान्छौँ होला। मैले अस्ति एउटा चाहिँ कविता गीत लेखेँ, अध्यक्षजी बुझ्नुभयो, हिन्दू कम्युनिस्ट भन्ने, होइन? हिन्दू कम्युनिस्ट के एउटा पार्टीको मिटिङमा गएको, पोलिट ब्युरो सदस्य छ, सात पत्रे जनै बाँधेर हिँड्छ। अनि त्यही मान्छे संस्थाको प्रमुख भएर भाषण गर्न आउँछ। यो के हो यो कल्चर? कल्चर डिबेट जो छ नि, यसलाई हामीले अलिकति मूर्ततामा लैजान जरुरी छ। यति भन्न चाहन्छु र आजको कार्यक्रममा बोल्ने समय दिनुभयो, धन्यवाद सबैलाई।